हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यसभन्दा अगाडिको भिडियोमा हामीले प्रेसर डेप्थ रिलेसनसिप डिराइभ गरेका थियौँ र आजको यस भिडियोमा हामीले प्रेसर डेप्थ रिलेसनसिपमा आधारित दुई तीनवटा न्युमेरिकल्स हेर्न गइरहेका छौँ। सो आजको हाम्रो फर्स्ट न्युमेरिकल यस प्रकार रहेको छ, तपाईहरुले आफ्नो स्क्रिनमा हेर्दै हुनुहुन्छ। Calculate the pressure due to a column of 0.3 meter of A नम्बरमा दिएको छ वाटर, बी नम्बरमा an oil of specific gravity 0.8 and C नम्बरमा दिएको छ हामीलाई mercury of specific gravity 13.6। यसलाई यदि मिलाएर लेख्नु पर्यो भने चाहिँ मैले के गर्छु भने ल यसरी छ है। के भनेको छ भने calculate the pressure due to a column of 0.3 meter. एउटा कलम छ, लिक्विडको कलम छ जसको हाइट कति छ भने 0.3 मिटर छ। अब तीनवटा केस दिएको छ हामीलाई। फर्स्ट केसमा चाहिँ त्यो लिक्विड कलम, त्यो लिक्विड चाहिँ वाटर हो। सेकेन्ड केसमा चाहिँ त्यो लिक्विड भनेको ओइल छ जसको स्पेसिफिक ग्राभिटी दिएको छ 0.8 र थर्ड केसमा चाहिँ मर्करी छ जसको स्पेसिफिक ग्राभिटी दिएको छ 13.6। यो मर्करी भनेको आई होइन, यहाँ वाइ, ल mercury of specific gravity 13.6 र take density of water 1000 kg per cubic meter भनेर दिएको छ। अब यो तीनवटै केसमा हामीले प्रेसर फाइन्ड गर्नु पर्यो। सो अब हामीले सल्युसन स्टार्ट गरौँ। सल्युसन हामीले कहाँबाट स्टार्ट गर्छौँ भने सबभन्दा पहिले गिभन लेखिहालौँ के के छ हामीसँग। मैले चाहिँ सल्युसनबाट स्टार्ट गरेँ है त। सल्युसनमा अब गिभन हामीलाई के के छ। गिभन सबभन्दा पहिले त हाइट अफ लिक्विड कलम कति दिएको छ मलाई, height of liquid column, height of liquid column मलाई भनेको छ 0.3 मिटर्स। यति कुरा छ। अब हामीलाई के थाहा छ भने we know the pressure of liquid, sorry, the pressure of liquid at any point, at any point. यो P बराबर हामीले के डेराइभ गरेका थियौँ भने एकचोटि माथि हेरिहालौँ है। यो P बराबर हामीले के डेराइभ गरेका थियौँ भने P is equal to rho G Z भनेर हामीले डेराइभ गरेका थियौँ। यो Z लेख्नुहोस् अथवा H लेख्नुहोस्, अब तपाईँको मर्जी, जे गर्दा नि हुन्छ। सो हामीसँग फर्मुला यही हो, यही फर्मुला हामीले युज गर्छौँ। So P is equal to के हुन जान्छ हामीसँग रो जी जेड, अथवा यसैलाई हामीले के भन्न सक्छौँ भने P is equal to rho G H। अब के सजिलो लाग्छ, जस्तै H को बानी छ भने H लेख्नुहोस्, Z को बानी छ भने Z लेख्नुहोस्, केही छैन। अब यो रो भनेको चाहिँ यो हाम्रो डेन्सिटी भइदियो, यो हामीलाई थाहा छ यो कुरा। G को भ्यालु हामीलाई 9.81 मिटर पर सेकेन्ड स्क्वायर र यो Z भनेको हाइट अफ लिक्विड कलम भनेर हामीलाई दिएको छ। अब यो फर्मुला हामीले युज गर्ने हो। सो अब एक एक गरेर हामीले केस 1 केस 2 गरेर हेरौँ। सो सबभन्दा पहिले चाहिँ ए नम्बरमा फर वाटर। अब वाटरको लागि चाहिँ हामीलाई यो डेन्सिटी कति दिएको छ त क्वेसनमा यहाँ हेरौँ, डेन्सिटी कति भनेको छ वाटरको लागि 1000 केजी पर क्युबिक मिटर भनेको छ। सो हामीले वाटरको लागि के गर्छौँ भने density is equal to 1000 kg per cubic meter, यो भ्यालु चाहिँ हामीले लिन्छौँ वाटरको डेन्सिटीको लागि। देयरफोर र अर्को कुरा मैले अघि माथि पनि भनेको थिएँ, G is equal to कति 9.81 मिटर पर सेकेन्ड स्क्वायर र यो जुन Z छ यो Z भनेको कति दिएको छ 0.3 मिटर। यो तीनवटै केसमा चाहिँ Z को भ्यालु 0.3 मिटर नै हुन्छ। त्यसो भए अब P कति हुन्छ हाम्रो, P is equal to rho G Z होइन। अब रो भनेको छ 1000 र G भनेको छ हामीसँग 9.81 इन्टु Z भनेको छ 0.3। अब यसलाई यदि मल्टिप्लाई गर्छु भने हामीलाई केही 2943 आउँछ है, यति आयो हामीलाई र यसको युनिट भइदिन्छ न्युटन पर स्क्वायर मिटर। अब यसलाई अझै सानो गर्नु पर्यो भने हामीले के गर्छौँ, यही भ्याल्युमा हामीले के गर्छौँ भने 10 को पावर 4 ले डिभाइड गरिदिन्छौँ र अब जुन भ्याल्यु आउँछ त्यो आउँछ newton per centimetre square. So यो भनेको कति भइदिन्छ भने 0.2943 newton per centimetre square. यही भयो केस 1 को एन्सर। अब केस 2 मा हेरौँ। केस 2 मा मलाई दिएको छ ओइलको लागि जसको स्पेसिफिक ग्राभिटी कति छ 0.8। अब स्पेसिफिक ग्राभिटी कहाँ युज गर्ने अब त्यो हेरौँ हामीले। सो केस बीमा के छ हामीसँग for oil of specific gravity कति भनेको छ भने 0.8 भनेको छ। एकछिन हेरिहालौँ न फेरि। स्पेसिफिक ग्राभिटी कति भनेको छ 0.8 भनेको छ। ल अब फेरि पनि मलाई के थाहा छ भने P बराबर कति हुन्छ रो जी जेड हुन्छ हैन। र यहाँ जुन यो रो युज गर्दैछु यो के को डेन्सिटी त ओइलको डेन्सिटी। अब मलाई के थाहा छ भने डेन्सिटी अफ वाटर भनेको 1000 केजी पर क्युबिक मिटर हुन्छ। यो डेन्सिटी मलाई थाहा छैन, क्वेसनमा दिएको छैन, तर क्वेसनले के भनिदिएको छ भने स्पेसिफिक ग्राभिटी, यो ओइलको स्पेसिफिक ग्राभिटी कति भनिदिएको छ 0.8। र अब हामीलाई एउटा रिलेसन थाहा छ। के रिलेसन थाहा छ भने S बराबर भनेको specific gravity of any liquid is equal to density of that liquid, जुन कि अहिले ओइल छ, divided by density of water हुन्छ भन्ने कुरा मलाई थाहा छ। सो अब यहाँबाट यो डेन्सिटी अफ ओइल निकाल्नु पर्यो भने हामीले के गर्छौँ S into density of water गरिदिन्छौँ है। यति कुरा त हामीलाई थाहा छ। सो अब हामीले के गर्छौँ भने where this rho naught is equal to density of oil, density of oil, र यो त मलाई थाहा छैन। अब यो फर्मुला युज गरेर मैले डेन्सिटी अफ ओइल निकाल्छु। Therefore rho naught is equal to S into rho W। S कति दिएको छ 0.8 दिएको छ र रो डब्लु भनेको 1000 हो। सो यसलाई मल्टिप्लाई गर्छु भने यो कति आउँछ 800 न्युटन, सरी यो 800 न्युटन होइन केजी डेन्सिटी छ, केजी पर क्युबिक मिटर। ल यति आयो रो नटको भ्याल्यु। अब मलाई के चाहिन्छ पी चाहिन्छ। सो अब मैले यो पी को भ्याल्यु निकाल्छु। Therefore this P is equal to rho नटको ठाउँमा कति लेख्न सकिन्छ अब 800 इन्टु जी भनेको त्यही 9.81 नै हो, इन्टु जेड भनेको कति छ 0.3 छ। अब यसलाई मल्टिप्लाई गर्दा मलाई आउँछ 2354.4 र न्युटन पर मिटर स्क्वायर। अब फेरि यसलाई मैले के गर्छु भने यति छोड्दा पनि भयो, जरुरी छैन कि म सेन्टिमिटर स्क्वायरमै लिएर जान्छु हरेकचोटि, तर पनि यदि अझै सिम्प्लिफाई अझै सानो गर्नु पर्यो भने डिभाइडेड बाई 10 को पावर 4 है। सो के भइदिन्छ 0.2354 न्युटन पर सेन्टिमिटर स्क्वायर, यतिसम्म चाहिँ राख्न सकिन्छ। अब हेरौँ हाम्रो सी नम्बरको केस। सी नम्बरको केसमा के छ हामीसँग हेरिहालौँ। सी नम्बरमा भनेको छ मर्क्युरीको लागि है, र मर्क्युरीको स्पेसिफिक ग्राभिटी कति दिएको छ 13.6 दिएको छ। अब सेम कुरा जसरी हामीले यहाँ गरेका थियौँ बी केसमा, त्यसरी नै अब सी को लागि पनि गर्छौँ। सो अब हामीले के लेखिदिन्छौँ भने सी नम्बरमा for mercury of specific gravity 13.6। अब फेरि हामीले के गर्नु पर्यो भने डेन्सिटी अफ मर्क्युरी निकाल्नु पर्यो। डेन्सिटी अफ मर्क्युरी यसलाई मैले रो एम भनेर डिनोट गरेँ। This will be equal to specific gravity of mercury है, यो भनेको SM, specific gravity of mercury into density of water. Specific gravity of mercury is equal to 13.6 and this will be multiplied by the density of water, which is equal to 1000. After multiplying, what we get is 13600 and the unit is kg per cubic meter. And now what we know is the pressure intensity at any point in the liquid column is equal to rho G Z, and here the rho is rho m, that is the density of mercury. So after putting all the values, we will get 13,600 into 9.81 into 0.3. So this will be equal to 40024.8 Newton per meter square. So now if you convert it into the Newton per centimeter square, you will get 4.00248 Newton per centimeter square. ल, यो थियो हाम्रो थर्ड केस। सो यति गरेपछि यो न्युमेरिकल हाम्रो सक्छ है। सो यही थियो कन्सेप्ट, नर्मल कन्सेप्ट छ हामीसँग। कन्सेप्ट के छ? त्यही हो, P बराबर के हुन्छ? रो जी जेड हुन्छ। सानो न्युमेरिकल हो हैन, हल्का सिम्पल खाले छ, सोध्न नि सक्छ के ठेगान। ल, अब हामीले यस्तै खाले अब अर्को न्युमेरिकल हेर्छौँ, त्यसमा पनि यही फर्मुला युज गर्ने हो, तर केही अरू नै फाइन्ड गर्नलाई हामी गइरहेछौँ अब अर्को सेक्सनमा। ओके, सो यहाँ छ हामीसँग क्वेसन। अब यो क्वेसनले के भनेको छ भने हेरौँ है, यो क्वेसनले के भनेको छ, the pressure intensity at a point in a fluid is given यति 3.924 newton per centimeter square. Find the corresponding height of liquid when fluid is water र अर्कोचोटिमा ओइल भनेको छ। यहाँ हामीलाई प्रेसर दिने दिएको छ, योभन्दा अगाडि क्वेसनमा चाहिँ प्रेसर हामीले फाइन्ड गरेका थियौँ, यसमा चाहिँ प्रेसर दिएकै छ र अब हामीले के फाइन्ड गर्नु पर्यो, हाइट अफ फ्लुइड फाइन्ड गर्नु पर्यो। सो अब सोलुसनबाट हामीले स्टार्ट गरौँ। गिभन मलाई के भनेको छ भने P is equal to 3.924 newton per centimeter square. अब यसलाई न्युटन पर स्क्वायर मिटरमा चेन्ज गर्छौँ हामीले। So this will be equal to 3924 and 0, किन 10,000ले हामीले मल्टिप्लाई गर्नु पर्यो, newton per meter square. So यति आयो हामीसँग यो प्रेसर है। अब के फाइन्ड गर्नु छ हामीलाई, करस्पोन्डिङ हाइट फाइन्ड गर्नु छ। Now corresponding height, HIGHT, height of fluid. यो फ्लुइडको करस्पोन्डिङ हाइट फाइन्ड गर्नलाई फेरि पनि अब हामी केस ए मा जान्छौँ। केस ए मा के छ हामीसँग, वाटर छ। सो केस ए मा छ हामीसँग वाटर। अब वाटरको केसमा हामीलाई के थाहा छ भने P बराबर के हुन्छ, rho into G into Z हुन्छ, यो कुरा थाहा छ हामीलाई। P को भ्याल्यु छ, हामीलाई रो को भ्याल्यु थाहा छ, हामीलाई G को भ्याल्यु थाहा छ। हामीलाई यहाँबाट Z चाहिन्छ और Z will be equal to P divided by rho into G. So P कति दिएको छ, 39240, 39240 डिभाइडेड बाई डेन्सिटी छ यसको 1000 इन्टु 9.81, यति छ। अब यसलाई यदि हामीले सल्भ गर्छौँ भने हाइट हामीलाई कति आउँछ हेरौँ। यसलाई सल्भ गर्दा हाइट आउँछ 4 metre. So the corresponding height for the given pressure will be equal to 4 meter of water. यो 4 मिटर वाटरले दिने प्रेसर यति है। सो यसको एन्सर कति भयो त, 4 मिटर। अब हामीले हेरौँ केस बी मा। केस बी मा के छ हामीलाई, for oil of specific gravity कति दिएको छ हेरौँ। स्पेसिफिक ग्राभिटी 0.9 दिएको छ, स्पेसिफिक ग्राभिटी 0.9 दिएको छ, यसको लागि मलाई चाहियो। अब ओइलको केसमा density of oil will be equal to specific gravity of oil into density of water. Specific gravity दिएको छ 0.9 र डेन्सिटी छ कति, 1000। सो यो डेन्सिटी अफ ओइल कति हुन जान्छ हाम्रो 900 kg पर क्युबिक मिटर। अब फेरि हामीलाई के चाहिएको छ, जेड को भ्याल्यु चाहिएको छ। So Z is equal to P by rho into G. So P कति दिएको छ, 39240 डिभाइडेड बाई यो रो, यो रो भनेको ओइलको रो है, यो रो चाहिँ। So rho naught is equal to 900 into 9.81। अब यसलाई सल्भ गर्छौँ भने कति आउँछ, 4.44 मिटर अफ ओइल। ल, सो यहाँबाट हामीलाई के थाहा छ भने यहाँ हेरौँ, स्पेसिफिक ग्राभिटी अफ वाटर कति हुन्छ भने 1 हुन्छ, यो चाहिँ स्पेसिफिक ग्राभिटी अफ वाटर।
अब वाटरको 1 छ र यो ओइलको 0.9 छ भने पछाडि हेभियर कुन भयो? वाटर भयो पक्कै पनि। सो सेम प्रेसरको लागि वाटरको हाइट कति चाहिन्छ? 4 मिटर चाहिन्छ र यो ओइलको हाइट कति चाहिन्छ? 4.44 मिटर चाहिन्छ। सो यो न्युमेरिकल पनि हाम्रो यहीँ सक्छ। र अब हामी हेर्दैछौँ थर्ड न्युमेरिकल। थर्ड न्युमेरिकलमा के भनेको छ भने an open tank contains water up to a depth of 2 meter and above it an oil of a specific gravity 0.9 for a depth of 1 meter. Find the pressure intensity at the interface of two liquids and at the bottom of the tank. यहाँ एउटा ट्याङ्क दिएको छ हामीलाई। यो ट्याङ्कमा वाटर र ओइलले फिल गरिएको छ। वाटर चाहिँ तल यो बटम सर्फेसबाट 2 मिटर माथिसम्म छ र त्यस पछाडि चाहिँ 1 मिटर माथिसम्म ओइल दिएको छ। यो वाटरको डेन्सिटी मलाई थाहा छ, तर यो ओइलको डेन्सिटी चाहिँ मलाई थाहा छैन। अब ओइलको डेन्सिटी थाहा छैन, तर क्वेसनले मलाई ओइलको स्पेसिफिक ग्राभिटी यहाँ भनिदिएको छ। अब के भनेको छ भने find the pressure intensity at the interface of two liquid भने पछाडि यो लाइनमा है यहाँ कति हुन्छ, यो दुईटाको इन्टरफेस भनेको यही हो ए पोइन्ट। अब यसमा प्रेसर इन्टेन्सिटी कति हुन्छ र at the bottom of the tank भने पछाडि यो बटममा चाहिँ प्रेसर इन्टेन्सिटी कति हुन्छ त्यो फाइन्ड गर्नु पर्यो। सो अब हामी सल्युसनतिर लागौँ। सल्युसनमा के के कुरा गिभनमा चाहिँ हामीलाई अब के के कुरा दिएको छ। सो सबभन्दा पहिले गिभनमा लेखिहालौँ है। गिभनमा सबभन्दा पहिले के छ भने height of water, height of water, height of वाटरलाई मैले ZW भनिदिएँ। This is equal to 2 meter. त्यस पछाडि मलाई भनेको छ height of oil, height of oil यो भनेको ZO भनिदिएँ यसलाई, यो दिएको छ मलाई 1 मिटर। त्यस पछाडि specific gravity of oil, specific gravity of oil SO भनिदिए, यो दिएको छ मलाई क्वेसनमा 0.9। यहाँ कति भनेको छ? 0.9 भनेको छ र स्पेसिफिक ग्राभिटी अफ ओइल पनि भयो। अब त्यस पछाडि हामीलाई के थाहा छ भने we know density of water, density of water यो भनेको rho W, this is equal to 1000 kg per cubic meter. यो डेन्सिटी अफ वाटर पनि मलाई थाहा छ। Therefore density of oil, density of oil भनेको रो नट भनिदिए यसलाई। So this will be equal to S, यो भनेको SO into density of water. SO दिएको छ मलाई 0.9, so 0.9 into rho W भनेको 1000, so 1000। Now this will be equal to 900 kg per cubic meter. यति कुरा मलाई दिएको छ। र अर्को कुरा पनि मलाई के थाहा छ भने फर्मुला त मलाई थाहा छ नि त, के को फर्मुला भने and we know pressure intensity at any point liquid मा, sorry, at any point in liquid is given by P is equal to rho G Z। यो फर्मुला त मलाई थाहा छ। अब यो फर्मुला थाहा छ भने हामीलाई कहाँ कहाँ भनेको छ? हामीलाई भनेको छ सुरुमा at the interface of two liquid भने पछाडि यहाँ भनेको छ। अब यो पोइन्टमा, यदि यो पोइन्टमा हामीले हेर्छौँ भने यो ओइलले गर्दा मात्रै यहाँ प्रेसर इन्टेन्सिटी होला, तर यदि यो बटममा हेर्छौँ भने यो ओइलले गर्दा पनि छ र यो वाटरले गर्दा पनि छ। सो बटममा गर्दा दुइटै कन्सिडर गर्नु पर्यो, तर यो इन्टरफेसमा गर्दा हामीले के को लागि गर्छौँ त? ओइलको लागि मात्र गर्छौँ। अब ए नम्बरमा मलाई के भनेको छ भने at the interface of two liquids, that is at A। हामीले ए पोइन्ट भनेका छौँ नि त, जस्तै यो कन्टेनर छ भने यो छ मेरो ए, यो छ मेरो बी, यहाँ छ मेरो ओइल, यहाँ छ मेरो वाटर। यो दुईटाको इन्टरफेस भनेको त यही लाइन होइन र, होइन?
सो अब यो एमा कति प्रेसर छ त्यो हामीले क्यालकुलेट गर्छौँ। So P is equal to है, यो इन्टरफेसमा केले गर्दा आउँछ त? माथिबाट ओइलले गर्दा मात्रै आउँछ। सो हामीले के लेख्छौँ? Rho into G into Z। अब के को डेन्सिटी त? ओइलको डेन्सिटी, किन यहाँ ओइलले गर्दा मात्रै आइरहेछ। जी भनेको जी भइगयो र यो जेड भनेको यो ओइलको हाइट मात्रै। सो यसलाई मैले जेड not भनिदिन्छु। अब यहाँ हेरौँ, रो ओ भनेको कति आएको थियो हाम्रो? रो ओ भनेको कति आएको छ हामीलाई? 900 आएको छ। र यो जेड not भनेको कति छ? जेड not भनेको हाम्रो 1 मिटर छ। यो कुरा पनि क्वेसनमै दिएको छ हामीलाई। So rho naught is equal to 900 into 9.81 into 1 meter यति छ। अब यसलाई सल्भ गर्छौँ भने आउँछ 8829 न्युटन पर मिटर स्क्वायर। अब यसैलाई यदि चेन्ज गर्न मन लाग्यो भने 0.8829 newton per centimeter square यति चाहिँ हामीले चेन्ज गर्न सक्छौँ है। यो भयो हाम्रो एट the interface. अब हेरौँ बी नम्बरमा, at the bottom of the tank. अब ट्याङ्कको बटममा that is at B. अब यसमा हामीलाई चाहियो, अब यहाँ त यो वाटरले गर्दा पनि प्रेसर आइरहेछ र यो ओइलले गर्दा पनि प्रेसर आइरहेछ। अब हामीले दुइटैले गर्दा प्रेसर निकाल्नु पर्यो। वाटरको लागि हाइट 2 मिटर छ र ओइलको लागि हाइट कति छ? 1 मिटर छ। हामीले के लेख्न सक्छौँ भने P is equal to यो दुइटैको लागि हामीले अलग अलग गरौँ। सो सबभन्दा पहिले चाहिँ माथि ओइलको लागि गरौँ, rho naught into G into Z naught plus rho water into G into Z water. ल, रो नट भनेको कति आएको छ हाम्रो? 900 आएको छ। जी भनेको 9.81 र यो ओइलको लागि चाहिँ जेडको भ्यालु कति छ? 1 नै छ। Plus rho W, rho W भनेको 1000 इन्टु 9.81 र यस वाटरको लागि चाहिँ डेप्थ कति छ हाम्रो? 2 मिटर छ। सो यसलाई क्यालकुलेट गर्दा हाम्रो भ्यालु आउँछ 28449 newton per square meter and this will be equal to 2.8449 newton per square centimeter. So यो भयो हाम्रो एन्सर। यसरी चाहिँ हामीले ट्याङ्कमा पनि कुनै पनि पोइन्टको यदि हामीलाई हाइट अथवा डेप्थ थाहा छ भने त्यसको हामीले प्रेसर निकाल्न सक्छौँ। सो यति गर्दै यो तिनवटा न्युमेरिकलमा हाम्रो यो प्रेसर डेप्थ रिलेसनसिपको न्युमेरिकल सकिन्छ र यही फर्मुला चाहिँ अरू अरू ठाउँमा पनि युज भइरहन्छ। यो सबभन्दा बेसी युज हुने फर्मुला हो प्रेसरको लागि। र अब आउने भिडियोजमा हामीले अरू अरू पनि न्युमेरिकल हेर्नेछौँ। यस भिडियोमा यति नै राखौँ। हो तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोस् है, सक्दो सेयर गर्नुहोस् ताकि तपाईँहरूको साथसाथै मेरो पनि केही फाइदा होस् न।